यति बेला तपाईहरुलाई हामी प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ दर्शकबिनहरू। सुन्धाराबाट देख्न सक्नुहुन्छ। यति बेला चाहिँ समाजवाद मोर्चाले आयोजना गरेको विशाल आमसभा यति बेला चाहिँ जुलुस आइरहेको छ सुन्धाराबाट। हामी तपाईलाई देखाइरहेका छौँ। आइरहेको जुलुस देख्न सक्नुहुन्छ। एक साइडबाट आयो, सुन्धाराबाट आएको जुलुस हो। सबैले भिडियो सेयर गरेर साथ दिनु होला दर्शकबिनहरू। यति बेला तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला चाहिँ देख्न सक्नुहुनेछ समाजवादको लहर कसरी आइरहेको छ, खचाखच भरिरहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ। तपाईँलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शकबिनहरू। यति बेला सुन्धाराबाट जुलुस अगाडि बढिरहेको छ। भिडियोलाई सेयर गरेर साथ दिनुहोला भन्न चाहे। यति बेला चाहिँ यो विशाल र्याली तपाईँलाई देखाइरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ युवाहरू, यति देख्न सक्नुहुन्छ यति रातो झन्डा। यति बेला चाहिँ शीर्षस्थ नेताहरू आइरहेका छन् सुन्धाराबाट। हामी यो जुलुस देखाइरहेका छौँ तपाईँहरूको माझमा। यो देख्न सक्नुहुन्छ विशाल र्याली यति बेला चाहिँ अगाडि बढिरहेको छ। राता मान्छेहरू समाजवादको यति बेला लहर आएको छ। यति बेला शीर्षस्थ नेताहरू देख्न सक्नुहुन्छ, जनार्दन शर्मा लगायतको टिम पनि यता देख्न सक्नुहुन्छ। अब भने यति बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी विप्लव निकटको टिम अगाडि बढिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ दर्शकबिनहरू। भिडियोलाई सेयर गरेर साथ दिनुहोला। विशाल र्याली हामी एक साइडबाट गइरहेका छौँ दर्शकबिनहरू। र्याली भएतर्फ यो बाटो ठाउँ ठाउँबाट र्याली आउने क्रम जारी छ र यो र्याली अगाडि बढिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। सबैले भिडियो सेयर गरेर साथ दिनुहोला भन्न चाहे। यति बेला सुन्धाराबाट र्याली अगाडि बढिसकेको छ। बेला चाहिँ यो र्याली यति बेला तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो सेयर गरेर साथ दिनुहोला। समाजवादको एउटा लहर चलिसकेको छ। यति बेला देख्न नारा घन्किरहेका छन्। सुन्धाराको रमणीय ठाउँ देख्न।
बाटोमा ल्याएर छुट्याइदिएको छ। कताबाट नेपाली जनताले फेरि सोच्नुपर्ने भएको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने समस्याहरू पनि छन्। हामी हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रोइरहेको याद छ। उनीहरूले अहिले पनि बस्ने ठाउँ पाएका छैनन्। गणतन्त्र ल्याउनेमा बलिदान गर्ने हाम्रा बाबा दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओत लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ। उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लालपुर्जा पाइरहेका छन्। अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय जनसमुदायहरू, नेता कमरेडहरू, हामी यो देशका गणतन्त्रका नागरिकहरू हौँ।
हामी खडा छौँ काठमाडौँमा। आज हामी गणतन्त्रका लागि लड्ने पछिल्ला योद्धाहरू हौँ। 400 वर्ष पहिले हाम्रा अग्रजहरूले पार गरेको यात्रा नेपाली जनताहरूले 400 वर्षपछि कठिन लडाइँ, त्याग, तपस्या, बलिदान, थुप्रा थुप्रा सङ्घर्षको बीचबाट गणतन्त्रमा हामी पुगेका छौँ। नेपाली जनता 21औं शताब्दीका गणतन्त्र प्राप्त गर्ने गौरवशाली नेपाली जनताहरू हुन्। हामी नेपाली जनताप्रति गौरव गर्न चाहन्छौँ। हामी नेपालका राजनीतिक शक्तिहरू विश्वले धेरै कामहरू गरिसक्दाखेरि पनि सामन्तवादको पैताला मुनि दबिएको अँध्यारो शासन, दलालहरूले रजाई गरेको दलालहरूको शासनको विरुद्धमा 21औं शताब्दीमा हुङ्कार गरेर लडेर सामन्तवादका जन्जिरहरूलाई तोड्ने गणतन्त्र पक्षधरहरू हामी गणतन्त्रका नेताहरू हौँ, नायकहरू हौँ, बलिदान गर्ने योद्धाहरू भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। हामी सबैलाई थाहा छ, गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ। हामी यहाँसम्म आइपुगेका छौँ। आज मान्छेहरू जसले हारे लडाइँमा, जसले सत्ता गुमाए, जसले स्वर्ग ढाल्यो, जसले स्वर्गको आनन्दलाई भङ्ग भएको महसुस गरेका छन्, ती तत्त्वहरूले विदेशीहरूको उक्साहटमा देशमा हराइएका जनताको बलद्वारा धुलो परेका सामन्ती तत्त्वहरूका बचेखुचेका तत्त्वहरूद्वारा षड्यन्त्र गरेर गणतन्त्रको विरुद्धमा अहिले फेरि एउटा षड्यन्त्र चलिरहेको छ। हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामी गणतन्त्रसम्म आएका छौँ। नेपाली जनताका चाहनाहरू पुरै सम्बोधन भएका छैनन्। हामीलाई राम्रो जानकारी छ, हामीलाई राम्रोसँग थाहा छ। तर हामीलाई यो पनि थाहा छ कि नेपाली जनताहरू गणतन्त्रसम्म गौरव गर्छन्, गणतन्त्रबाट पछि फर्किने होइन। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको वकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन, हामीलाई सामन्ती तत्त्वहरूको खाँचो छैन, हामीलाई पैताला मुनि जनतालाई के अरे धुलो सरी पनि नटेर्ने सामन्तवादी हैकम चलाउने प्रवृत्तिहरूको हामीलाई चाहिँ खाँचो छैन, शासकहरूको हामीलाई खाँचो छैन। हामीले धेरै नै त्याग गरेका छौँ, धेरै नै दुःख गरेका छौँ र यहाँसम्म यो ल्याइपुर्याएका छौँ। हामीलाई थाहा छ, हामीलाई दलाल पुँजीवाद पनि खप्न गाह्रो भइरहेको छ। आजको दिनमा दलाल पुँजीपतिहरूले नेपाली जनताको बलिदान त्यागबाट आएको परिवर्तनमाथि कब्जा जमाएर, नेपाली किसान मजदुरहरूको बलिदानबाट आएको परिवर्तनमाथि कब्जा जमाएर नेपाली जनतालाई जसरी दमन गरिरहेका छन् र उत्पीडन गरिरहेका छन्, त्यो बोझबाट हामी मुक्त हुन चाहन्छौँ, त्यसलाई हामी फ्याँक्न चाहन्छौँ। अब भन्नुहोस् त, हामी दलालहरूको सत्ताबाट पनि पीडित आजित मान्छेहरूलाई फेरि ध्वस्त भएको सामन्तीका भूतहरूले अर्को बोझ थप्न खोजेपछि के हामी स्वीकार्छौँ? गाडी चढ्ने दलालहरूको हैकम फ्याँक्न नसकेका नेपाली जनताहरू घोडा चढ्ने सामन्तहरू आयो भने के होला नेपालमा? तपाईँ हामीले भोगेका छैनौँ, हामीलाई थाहा छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यात्रा पश्चगमनको होइन हो। नेपाली राजनीतिले हामीलाई तीन बाटोमा लिएर छुपाइदिएको छ। कता जाने नेपाली जनताले फेरि सोच्नुपर्ने भएको छ। नेपालको यात्रा लड्दै लड्दै आज हामी एउटा चौबाटोमा त्रिबाटोमा आइपुगेका जस्तो भएका छौँ। हाम्रो अगाडि केही ढोकाहरू छन्। नेपाली जनता कतातिर जाने, समस्याहरू पनि छन्, हामीले हेरिरहेका छौँ। देशभरि जाँदाखेरि हामी हेर्छौँ हाम्रा सुकुम्बासी दाजुभाइहरूको समस्या हल भएको छैन। भर्खरै म पूर्वी नेपालमा, पश्चिम नेपालमा गएको थिएँ। अहिले पनि मेरो नजरमा, मेरो आँखामा हाम्रा सुकुम्बासी दिदीबहिनीहरू रोइरहेको याद छ। उनीहरूले अहिले पनि बस्ने ठाउँ पाएका छैनन्। गणतन्त्र ल्याउनेमा बलिदान गर्ने हाम्रा 12 लाख दाजुभाइ दिदीबहिनीहरूसँग यो देशमा अहिले पनि ओत लाग्ने ठाउँ छैन। उनीहरूको आँसु झरिरहेको छ, हामीलाई राम्रोसँग थाहा छ, हामीले देखेका छौँ।
उनीहरूसँग ओत लाग्ने ठाउँ छैन। जमिन भएका मान्छेहरूले लाल पूर्जा पाइरहेका छन्। वास्तविक सुकुम्बासीहरूले अझै पनि लाल पूर्जा पाएका छैनन् र हाम्रा दिदीहरूको आँसु थामिएको छैन। यो हामीले राम्रोसँग हेरेका छौँ। हाम्रो दिदीबहिनीहरूलाई हामी हेर्छौँ, महिला साथीहरूलाई हामी हेर्छौँ। विदेशमा त बेचियो बेचियो, विदेशमा त लगेर सुदखोरी गर्यो, मानव तस्करी गर्यो। आज काठमाडौँमा दिनदहाडै बेच्ने एउटा षड्यन्त्र चल्दैछ र संसदमा यो गफास नगरको संसदमा चेलीबेटीहरूको वेश्यालय खोल्ने, रेडलाइट खोल्ने बहस चलिरहेको छ र ती दिदीबहिनीहरूको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। महिलाहरूलाई बाँच्नको निम्ति पुरुषहरूको अधिकार सँगसँगै हिँडाउनुको सट्टा 21औं शताब्दीमा काठमाडौँमा शरीर बेच्न दिनुपर्छ भनेर संसदमा बहस जो भइरहेको छ, त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामीले हेरेका छौँ हाम्रा किसानहरू चौपट छन्, आज मिटर ब्याजबाट चौपट छन्, चर्को ब्याजबाट चौपट छन्। म पूर्वमा जाँदाखेरि म एउटा अनुगमनमा पनि गएँ। 2 बिघा 3 बिघा भएको किसानले जम्मा 10 केजी मल बोकेर फर्किरहेको छ र त्यहाँ सरापिरहेको छ, उफ्रिरहेको छ। मल छैन, बिउ छैन, उपचार छैन, सहुलियत छैन। किसानहरूका समस्याहरू पनि चर्किरहेका छन्, हामीलाई थाहा छ। मजदुरहरूका समस्या पनि हामीले देखिरहेका छौँ। आज हामी देख्छौँ उचित ज्याला त छैन छैन, सङ्गठन खोल्यो भने मालिकहरूले रातारात मजदुरहरूलाई कारखानाबाट निकालेको पीडा पनि हामीसँग राम्रोसँग थाहा छ। यो गणतन्त्रमा आउँदाखेरि हामीले देखेका छौँ नेपालमा शिक्षकहरूको हुर्मत लिएको छ। शिक्षक साथीहरूलाई अहिले शून्यमा कतिसम्म आएको छ भने शिक्षक साथीहरूलाई कैयौँ पालिकाका मेयर भनाउँदा इट्टा गर्न पठाएका छन्। स्कुल बन्द गरेर इट्टा गर्न, आफ्नो काम गर्न शिक्षक गुरुहरूको हुर्मत लिएको छ। मध्यम वर्गका साथीहरू टाट पल्टिएका छन्, त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। बैंकका ब्याजले आज तपाईँको केही गर्छु भन्ने युवाहरू, मध्यम वर्गका साथीहरू सडकमा पुग्ने स्थिति छ। चर्को ब्याजले लिलाम गर्ने, 5 करोडको सम्पत्तिलाई 2 करोडमा खाइदिने सेटिङमा व्यवसायी साथीहरूलाई बर्बाद गरिरहेको पनि हामीले राम्रोसँग देखिरहेका छौँ। हामीले उद्योग व्यवसायीहरूलाई अपमान भइरहेको पनि हामीले देखेका छौँ। बुद्धिजीवीहरूलाई पनि अपमान भएको हामीले देखिरहेका छौँ। युवा विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण छैन, बेचिएको छ। आज पैदल मान्छे यहाँबाट अमेरिका हिँडिरहेको छ र अमेरिकाले बाँधेर एउटा गुलामलाई जस्तो जन्जिरमा झुन्डाएर देश देशमा फर्काइरहेको छ र नेपालमा फर्काइरहेको छ। त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामी लडिरहेका छौँ आदरणीय जनता। नेपालका देशभक्तहरूलाई समस्या छ, नेपालका जनजातिहरूलाई समस्या छ। आज एउटा स्वायत्त अधिकारको माग गर्दाखेरि, पहिचानको अधिकारको माग गर्दाखेरि या तपाईँको चाहिँ स्थानीय जनताको अधिकारको माग गर्दाखेरि दमन गरिएको छ र गोली चलाइएको छ, त्यो पनि हामीले राम्रोसँग देखेका छौँ। कर्मचारीहरूलाई अहिले दलकरण र गुटकरणबाट ध्वस्त पारिँदैछ र कोही पनि कर्मचारी आज मनोबलमा उच्च छैन। दिन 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 तराई भएर बाँच्नुपर्ने अवस्था छ। निष्पक्षताहरू ध्वस्त हुँदै गएका छन् र यो हामीले हेरिरहेका छौँ। तर यी सबैको बिचबाट के नेपाल पछि फर्किन सम्भव छ? यो समस्याहरू छन्, हामीले बुझेका छौँ। तर यसको मतलब के नेपाल तपाईँको 47 सालमा फर्किन सम्भव छ? के तपाईँको 19 सालमा फर्किन सम्भव छ? के समान सामन्तवादमा फर्किन सम्भव छ? मान्छेहरूले भन्ने गरेका छन् कि यसको संविधान राजतन्त्र, यसको समाधान नेपालमा राजतन्त्र। किन राजतन्त्र? 250 वर्षको राजतन्त्रले के गर्यो? आइरहेका नयाँ पुस्ताले बुझ्ने जरुरी छ। नेपालमा सामन्तवाद कस्तो थियो हाम्रो पुस्तालेसम्म राम्रोसँग अनुभव गरेका छौँ। राम्रोसँग हाम्रा अग्रजहरूले त कति कति खप्नुभयो हामीलाई राम्रो सबै थाहा नहोला, तर हामी पनि पञ्चायतदेखिका सङ्घर्ष गर्दै आएका मान्छेहरू हामीलाई थाहा छ नि। बोल्न पाइँदैन थियो, कुरा गर्न सकिँदैन थियो, जनताहरू आ गर्न पनि सक्दैन थिए। सुकुम्बासीहरू, कमैयाहरू, होइन थारूहरू, जनजातिहरू, दलितहरूलाई मान्छे पनि गनिँदैन थियो। आज पनि हामी देख्छौँ कि दलितहरूको देउताको नाममा, भगवानको नाममा जनताको घरबास उठीबास बनाइदिने हाम्रो श्रमिक जनताको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ, जनजातिहरूको पीडा पनि राम्रो थाहा छ। तर यसको हल, यसको समाधान के सामन्तवाद हुन सक्छ? आज हामी हेरिरहेका छौँ नवराज सुवेदी बोल्न पनि गाह्रो गाह्रो।
राष्ट्रिय स्वाधीनता कायम गर, राष्ट्रिय स्वाधीनता रक्षा गरौँ, राष्ट्रिय।